साई सुमंगल। ओम श्री साईराम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरूका रेडियोमा आउँछौं, साथ पाउने आशा राख्दै। यो कार्यक्रम सम्पूर्ण जगतको हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देश हो। यसको लाभ सबैलाई उत्तिकै उपलब्ध छ। भगवान बाबाले भन्नुभएको छ, हरेक प्राणीमा ईश्वरको वास छ, तर त्यसलाई अनुभव गर्न प्रत्येकले ऊभित्र रहेका मानवीय गुण मध्येका सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्ना व्यवहारमा ती मूल्यलाई उतार्न सके नसकेको लेखाजोखा गर्दै प्रत्येकले आफूलाई सुधार्नुपर्छ। यही नै सम्पूर्ण मानव जातिलाई भगवान श्री सत्य साई बाबाको विशेष सल्लाह हो। मानवलाई माधवको तहमा उक्लन उहाँले सुझाउनु भएको उपाय यही हो। आदरणीय श्रोता, मानव जीवनका विभिन्न तहहरूमा परिवर्तन हुँदै जान्छ। वृद्धिको यो प्रक्रियाबाट त्यसरी नै अगाडि बढ्छ। अल्लारेपन, युवा, वयस्क र वृद्ध अवस्थामा पुग्दा मानिसले हरेक अवस्थासँग मिल्दा जुल्दा इच्छा आकांक्षा बढाउँछ। संसारमा ऊ प्रतिस्पर्धा गर्ने कोसिस गर्छ। यी आफूभित्रै भइरहेका परिवर्तनबारे सचेत नभई मानिस संसार परिवर्तन भइरहेको निर्कोल निकाल्छ। यस भ्रमको मुख्य कारण मन नै हो। भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, मानव शक्ति अद्भुत छ, गनेर नभ्याइने काम गर्ने क्षमताको छ। तर बिरलै मात्र पाइने मानव जीवनमा पनि मानिस आफ्नो मनको अंकुशमै अड्किएको छ। मन निरन्तर एउटा वस्तुबाट अर्को वस्तु र एउटा विचारबाट अर्को विचारमा तानिरहन्छ। एउटा पोखरीमा ससाना ढुङ्गा फ्याँकिरहे त्यो पोखरीमा पानी कसरी शान्त रहन सक्छ? फालिएका ढुङ्गाले अनियन्त्रित छालहरूलाई उब्जाउँछ र पानीमा हलचल भइरहन्छ। मानिसको मन पनि त्यस्तै हो। त्यसैले यसलाई मान सरोवर पनि भनिएको हो। यसमा एकपछि अर्का इच्छारूपी कंकड निरन्तर फालिरहेमा कसरी यो मनको पोखरी शान्त रहन सक्छ त? असम्भव। त्यसैले मानिसले आफ्नो उमेर र जीवनको तह अनुसार इच्छालाई नियन्त्रणमा राखी आफ्नो मनलाई शान्त रहने मौका दिनुपर्छ। मन त झिङ्गा सरह हो। कुनै वस्तु सत्य तथा उचित हुन् कि होइनन् भनी पहिचान गर्ने शक्ति योसँग छैन। झिँगा एकै क्षण शुद्ध खानामा र अर्को क्षण फोहोरमा बस्न जान्छ। यसै गरी मानिस पनि एक क्षण राम्रा र सकारात्मक विचारहरू मनमा ल्याउँछ, तर तुरुन्तै फेरि नकारात्मक सोच र खराब विचारले पनि उसको मन बिथोल्छ। मनमा उसको नियन्त्रण छैन। मनसँग पवित्रता र अपवित्रता बीच फरक छुट्याउने क्षमता नै छैन। विचार वा वस्तुको परीक्षण गरेर भिन्नता पहिल्याउने सामर्थ्य बुद्धि हो। त्यो पनि मानिसमै छ, तर उसले यसको खासै प्रयोग गर्ने गरेको छैन। मनलाई हात्ती जस्तै भनेर पनि तुलना गर्न सकिन्छ। माहुतेले उसलाई नुहाइदिएपछि पनि आफ्नो सुँडले आफ्नै शरीरभरि धुलो छर्कन्छ हात्तीले। यो उसको प्रकृति नै हो। मानिसको अवस्था पनि यस्तै छ। आध्यात्मिक क्रियाकलाप, पुण्य कर्म र पवित्र विचारद्वारा मानिसले समय समयमा आफूलाई पवित्र बनाउन खोज्छ, तर फेरि तुरुन्तै सांसारिक धुलो रूपी वस्तु भोगले मानिस आफूलाई मैलो तुल्याउँछ र मनको शान्ति गुमाउँछ। यदि तिमी जलाशयमा पानी जम्मा गर्न चाहन्छौ भने कहीँबाट चुइने भए त्यसलाई पहिले थुन्नुपर्छ, नत्र भने जलाशयमा हालिने पानी सबै चुहेर बाहिरिनेछ।
अन्तरङ्ग साई अनाथ नाथ साई,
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 दीनबन्धु साई करुणा सिन्धु
आदरणीय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, आत्मशक्ति एक ठूलो शक्ति हो, कहिल्यै नभरिने मन रूपी भण्डारमा यो बग्ने गर्छ। मन मानिसका लागि ठूलो भण्डार हो। आत्मशक्ति बुद्धि हुँदै त्यही मनतर्फ बग्ने गर्छ। यसका निकास भने इन्द्रियहरू हुन्। मनको भण्डारमा आत्मशक्तिको जलले भरिभराउ गर्न इन्द्रियलाई काबुमा राख्न सक्नुपर्छ। वास्तवमा मन इन्द्रियहरूको मालिक हो, तर आजका मानिसका मनले आफूलाई इन्द्रियमा पो समर्पण गरेको छ। राजा सरीको मन आफ्ना नोकरहरूको पनि नोकर बनेको छ। त्यस्तो राजा कसरी स्वतन्त्र र स्पष्ट बन्न सक्छ? उसले कसरी मान र इज्जतको आशा गर्न सक्छ त? नोकर रूपी इन्द्रियहरूको हस्तक्षेपमा मन रहे मानव स्वयं पनि इन्द्रियहरूको दासै बन्नेछ। मानिस त सधैँ मालिकका रूपमा रहनुपर्छ, दासका तहमा त ओर्लनु हुँदैन। इन्द्रियहरूको इच्छा पूरा गर्ने काममा मनले आफ्नो फुर्ती र शक्ति गुमाउँछ। धेरै बोलेर, अनावश्यक दृश्य हेरेर र अनावश्यक वस्तुप्रति ध्यान दिएर मनको शक्ति खर्च गरिँदैछ। जसरी भरण पोषण नपुगेमा शरीर कमजोर बन्छ, त्यसै गरी मन पनि इन्द्रियहरूका निरन्तर दबावको कारणले कमजोर बन्छ। त्यसैले मानिसले इन्द्रियलाई नियन्त्रणमा राख्नुपर्छ। उसले आफ्नो कल्पना पनि नियन्त्रण गर्नुपर्छ। तब मात्र मस्तिष्कको शक्तिको पवित्र विकास हुन्छ। यस्तो इच्छा शक्ति र स्वस्थ मन नै आजका मानिसको आवश्यकता हुन्। तर मानिसहरू मनका पछाडि दौडिरहेका छन्। मन कमजोर हुँदा मानिसको पवित्रता पनि कमजोर बन्छ। त्यसैले लोभमा फसेर इन्द्रियकै साथ लाग्दा मानिसमा शान्ति घट्छ र तिनले दुःख भोग्ने गर्छ।
दर्शन देऊ मलाई रघुपति रामा। दर्शन देऊ मलाई रघुपति रामा। कृपा गर मलाई साई घनश्यामा। कृपा गर मलाई साई घनश्यामा। दर्शन देऊ मलाई रघुपति रामा। कहाँ खोजु प्रभु जीवन सहारा।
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 तिमी बिना मेरो को छ आधार।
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 आउन रघुपति रामा।
आओ न आओ मेरो रघुपति रामा।
आओ न आओ मेरो रघुपति रामा।
आओ न आओ मेरो रघुपति रामा।
रक्षा गर मलाई साई घनश्यामा।
रक्षा गर मलाई साई घनश्यामा।
दया गर मलाई साई घनश्यामा।
दया गर मलाई साई घनश्यामा।
दर्शन देऊ मलाई रघुपति रामा।
दर्शन देऊ मलाई रघुपति रामा।
कृपा गर मलाई साई घनश्यामा।
कृपा गर मलाई साई घनश्यामा।
दर्शन देऊ मलाई रघुपति रामा।
दर्शन देऊ मलाई रघुपति रामा।
कहाँ खोजु प्रभु जीवन सहारा।
कहाँ खोजु प्रभु जीवन सहारा।
तिमी बिना मेरो को छ आधार।
तिमी बिना मेरो को छ आधार।
आऊ न आऊ मेरो रघुपति रामा।
आओ न आओ मेरो रघुपति रामा।
रक्षा गर मलाई साई घनश्यामा।
रक्षा गर मलाई साई घनश्यामा।
दया गर मलाई साई घनश्यामा।
दया गर मलाई साई घनश्यामा।
दर्शन देऊ मलाई रघुपति राम।
आदरणीय श्रोता, मानिस जीवनमा तीन प्रकारका दुःखले पिरोलिन्छ। ती हुन् सांसारिक दुःख, अकाल्पनिक दुःख र आध्यात्मिक दुःख। आधिभौतिक दुःख या सांसारिक दुःख त्यो हो जुन सर्प, भालु, जनावर, किरा जस्ता जीवहरूले गर्दा भोगिन्छ। आधिदैविक दुःख या अकाल्पनिक दुःख त्यो हो जुन बाढी, भूकम्प, सुक्खापन, आगलागी, दुर्घटना जस्ता अकाल्पनिक घटनाहरूले गर्दा भोगिन्छ। कहिलेकाहीँ कोही मानिसलाई आकस्मिक रूपमा चट्याङले हान्न सक्छ, त्यो पनि अकाल्पनिक दुःख हो। आत्मिक या आध्यात्मिक दुःख मानिसको शरीर र मनले भोग्ने कष्ट र पीडा हो। जीवनभरमा मानिसको शरीर विभिन्न रोग व्याधिको शिकार बन्छ। यसले गर्दा मानिसले धेरै पीडाको सामना पनि गर्नुपर्छ। शरीर स्वस्थ हुँदा पनि मनसँग सम्बन्धित विभिन्न समस्या र रोगले मानिस ग्रस्त बन्न सक्छ।
मन एक बार हरि बोल,
मन एक बार हरि बोल,
मन एक बार हरि बोल,
मन एक बार हरि बोल।
हरि हरि बोल हरि बोल,
हरि हरि बोल हरि बोल,
हरि हरि
पतित पावन हरि एक बार हरि बोल।
मन एक बार हरि बोल।
आदरणीय श्रोताहरू, अबको पालो छ जिज्ञासाको। यस अन्तर्गत हामी साई अभियानसँग सम्बन्धित यहाँहरूका जिज्ञासाहरूलाई समेट्ने गर्छौं। आजको जिज्ञासा हो, सत्य साई केन्द्र वा भजन समूहमा सेतो खरानी अर्थात विभूतिलाई अत्यन्त आदर र महत्वका साथ ग्रहण गरेको देखिन्छ। यसो गर्नुको कारण के होला? साई कार्यक्रममा भाग लिने भक्तहरूले निधारमा सेतो खरानी जस्तो वस्तु लगाउँछन्। त्यसलाई विभूति प्रसाद भनिन्छ। विशेष गरी श्री सत्य साई केन्द्र वा भजन समूहहरूमा वा अरू ठाउँमा हुने साई कार्यक्रम सकिएपछि विभूति वितरण गर्ने गरिन्छ। भगवान बाबाका अनुसार मानिसका नाम र रूप दुवै अस्थायी छन्। त्यसैले प्रत्येक व्यक्तिले म रूपी अहंकार र मेरो रूपी ममकारलाई नष्ट गर्नुपर्छ। आगोमा बालिएपछि सबै थोक जलेर खरानी वा भस्मको अवस्थामा आउँछ। त्यसैगरी अहंकार र ममकारलाई जलाएर व्यक्तिले दैवत्वको अनुभूति गर्न सकोस् भन्ने अर्थ यो विभूति ग्रहणमा रहेको छ। विभूतिको देखिने प्रचलन निधारमा टीका र प्रसादको रूपमा खाने हो। यसबाहेक बाबाका भक्तहरू बिसन्चो हुँदा यसलाई औषधि मानेर प्रयोग पनि गर्ने गर्छन्।
साईनाथ प्रणाम, साईनाथ प्रणाम। हृदयभरिको भाव चढाए, साईनाथ प्रणाम, साईनाथ प्रणाम। चञ्चल मनलाई रोक्न सकिन, साई आऊ समाल। दीनहीनका पालन करता, तिमी नै साई गोपाल, साईनाथ प्रणाम।
आदरणीय श्रोता, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रममा छौं। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौं। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमंगल रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 38, 3887, 3887, काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस saisumangal, saisumangal@gmail.com र वेबसाइट www.srisatyasai.org.np। आदरणीय श्रोता, आजको निर्धारित समय सकिएको छ। कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं। इन्द्रियहरू र विशेष गरी मनलाई आध्यात्मिक अंकुशले सीमाभित्र राख्ने कोसिस गरौं। भगवान बाबाबाट हामी सबैलाई सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाको सही बाटोमा अघि बढ्ने अनुग्रह मिलोस्। जय साईराम।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः।
साई सुमंगल।
ओम श्री साईराम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरूका रेडियोमा आउँछौं, साथ पाउने आशा राख्दै। यो कार्यक्रम सम्पूर्ण जगतको हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देश हो। यसको लाभ सबैलाई उत्तिकै उपलब्ध छ। भगवान बाबाले भन्नुभएको छ, हरेक प्राणीमा ईश्वरको वास छ, तर त्यसलाई अनुभव गर्न प्रत्येकले ऊभित्र रहेका मानवीय गुण मध्येका सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्ना व्यवहारमा ती मूल्यलाई उतार्न सके नसकेको लेखाजोखा गर्दै प्रत्येकले आफूलाई सुधार्नुपर्छ। यही नै सम्पूर्ण मानव जातिलाई भगवान श्री सत्य साई बाबाको विशेष सल्लाह हो। मानवलाई माधवको तहमा उक्लन उहाँले सुझाउनु भएको उपाय यही हो। आदरणीय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, मानिस सधैँ मान्छे जस्तै व्यवहार गर्न सक्ने बन्नुपर्छ। यदि कसैले आफूलाई नोक्सानी नै पुर्याए पनि त्यसको धेरै वास्ता गर्नु हुँदैन। आफूबाट कसैलाई नोक्सानी पो पुग्छ कि भनी सचेत बन। यही नै मेरो तिमीहरूलाई सन्देश हो। झुटो बोल्नु सजिलो जस्तो देखिए पनि यो अत्यन्तै कष्टकर हुन्छ। त्यसैले सधैँ सत्य बोल्नुपर्छ। सत्यको मार्गलाई पछ्याएर सबैसँग प्रेमपूर्ण व्यवहार गर्न सक्नुपर्छ। तिमी यसो गर्नु कठिन छ भन्लाउ, तर यथार्थमा यो त सजिलो पो छ। अरूलाई प्रेम गर्नु अति सहज छ अनि अरूलाई घृणा गर्नु त्यति नै अप्ठ्यारो हुन्छ। भगवान बाबा भन्नुहुन्छ, मानिसले प्रेमको बाटो नछोडे संसारमा एकता र समानता कायम हुनेछ। एकता र समानताले नै दिव्यतातर्फ डोराउँछ। दिव्यता प्राप्त गर्न पहिला सबैमा एकता हुनुपर्छ अनि त्यस्तो एकता पाउन साँगुरो विचारधारालाई त्याग्नुपर्छ।
प्रेम ईश्वर है, ईश्वर प्रेम है।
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 हर धड़कन में साई समा है, ईश्वर प्रेम है।
हर धड़कन में साई समा है, ईश्वर प्रेम है।
हर धड़कन में साई समा है, ईश्वर प्रेम है।
हर धड़कन में साई समा है, ईश्वर प्रेम है।
प्रेम ईश्वर है, ईश्वर प्रेम है।
प्रेम ईश्वर है, ईश्वर प्रेम है।
राम रहीम कृष्ण करीम,
राम रहीम कृष्ण करीम।
बोलो राम रहीम कृष्ण करीम।
राम रहीम कृष्ण करीम।
ज़ोहराष्ट्र येशु नानक,
येशु नानक।
ज़ोहराष्ट्र येशु नानक।
येशु नानक।
कोई भी नाम जपो रे मनवा, ईश्वर प्रेम है। मनवा
कोई भी नाम जपो रे मनवा, ईश्वर प्रेम है।
मनवा कोई भी नाम जपो रे मनवा, ईश्वर प्रेम है।
कोई भी नाम जपो रे मनवा, ईश्वर प्रेम है।
प्रेम ईश्वर है, ईश्वर प्रेम है।
प्रेम ईश्वर है, ईश्वर प्रेम है।
हर धड़कन में साई समा है, ईश्वर प्रेम है।
हर धड़कन में साई समा प्रेम है।
प्रेम ईश्वर है, ईश्वर प्रेम है।
प्रेम ईश्वर है, ईश्वर प्रेम है।
राम रहीम कृष्ण करीम,
राम रहीम कृष्ण करीम,
ज़ोहराष्ट्र येशु नानक,
येशु नानक,
ज़ोहराष्ट्र येशु नानक,
येशु नानक।
कोई भी नाम जपो रे मनवा ईश्वर प्रेम है। मनवा
कोई भी नाम जपो रे मनवा ईश्वर प्रेम है।
कोई भी नाम जपो रे मनवा ईश्वर प्रेम है।
कोई भी नाम जपो रे मनवा ईश्वर प्रेम है।
प्रेम ईश्वर है, ईश्वर प्रेम है।
आदरणीय श्रोता, श्री सत्य साई बाबाले धेरै पटक आफ्नो रुमाल देखाउँदै भन्नुभएको छ, यो धागाबाट बनेको एउटा कपडाको टुक्रा हो। यदि तिमीले धागाका धर्सालाई अलग्याउँदै गयौ भने यहाँ कपडा भन्ने नै बाँकी रहँदैन। त्यसैले कपडाका लागि धागो आवश्यक छ अनि धागाका लागि कपास आवश्यक छ। कपास बिना धागो बन्न सक्दैन अनि धागो बिना कपडा कहाँ बन्ला? उसै गरी मानवता र मानव मूल्य बिना कोही मानिस बन्नै सक्दैन। यिनै मानव मूल्यहरूले मानिसलाई क्रमशः दैवमा रूपान्तरण गर्छ। तिमीमा दिव्यता हुँदा तिमी दैवी शक्तिले भरपूर हुन्छौ। यो दैवी शक्ति तिमीहरू सबैमा विद्यमान छ। दैवी शक्ति बिनाको मानव नहोला। तर आज मानिसले यसप्रति विचार नै गर्दैन, किनभने उसको मन साधारण मानव अस्तित्वका लागि केन्द्रित भइसकेको छ। त्यसको सट्टा मानिसले आफ्नो मनलाई दिव्यतामा केन्द्रित गर्न सक्नुपर्ने हो। भगवान बाबा भन्नुहुन्छ, एकता कसरी हासिल गर्न सकिन्छ भनी मलाई धेरैले सोध्छन्। तिम्रो प्राकृतिक स्वभाव एकता नै हो। मानिसका बीचमा भिन्नता देख्यौ भने तिमीले आफ्नो दिव्यतालाई बुझ्न सक्दैनौ। सर्वप्रथम सबै एकै हुन् भन्ने जान। तिमीले फलाना मेरा बुबा, फलानी मेरी आमा, फलानी मेरी दिदी भन्छौ, तर ती सबै नाताहरू सांसारिक स्तरका मात्र हुन्। यथार्थमा कोही पनि तिम्रा बुबा, आमा र दिदी होइनन्। पति पत्नीको सम्बन्ध समेत विवाहपछि मात्र कायम हुने हो। विवाह पहिले को चाहिँ पति, को चाहिँ पत्नी, यी सम्पूर्ण नाता तिमी आफैले बनाएका हौ। यथार्थमा कुनै नातामा कोही सीमित छैन। तसर्थ सबैलाई माया गर। कुनै पनि परिस्थितिमा कसैलाई नोक्सानी नगर। पत्नीलाई कहिल्यै गाली गर्ने वा पिट्ने नगर। उनले गल्ती गरेको खण्डमा तिमीले यो गल्ती गर्यौ भनी औलाउन सक्छौ, तर आफ्नी पत्नीलाई गाली गर्ने र पिट्ने त दानवीयता हो। यदि तिमीले भगवत चिन्तन गर्दै एकताको सिद्धान्तको पालना गर्यौ भने तिमीमा पवित्रता आउनेछ। त्यसो गर्यौ भने म तिमीलाई तिमी जहाँ भए पनि दर्शन दिनेछु। म तिमीहरूकै हुँ, तिमीहरू सबै मेरा हौ, कुनै भेदभाव राख्दिन। सांसारिक स्तरबाट यो मेरो त्यो तिम्रो भनिएला, तर मानव हृदयका बीचमा कुनै भिन्नता देख्नु हुँदैन।
धन्य धन्य साईनाथ, धन्य धन्य साईनाथ, दीनबन्धु प्राणनाथ, दीनबन्धु प्राणनाथ, धन्य धन्य साईनाथ। भव समुद्र जल पार, भव समुद्र जल पार, तिमी नै प्राणी का आधार, तिमी नै प्राणी का आधार। आए शरणमा तिम्रै साई, हो आए शरणमा तिम्रै साई, रक्षा गर प्रभु मलाई, रक्षा गर प्रभु मलाई। धन्य धन्य साईनाथ, दीनबन्धु प्राणनाथ, धन्य धन्य साईनाथ। भव समुद्र जल पार, तिमी नै प्राणीका आधार। आए शरणमा तिम्रै साई, रक्षा गर प्रभु मलाई। धन्य धन्य साई।
प्रिय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, आफ्नो हृदयलाई प्रेमले भर, सबै परिस्थितिमा सत्य मात्र बोल। तिमीले सत्य मात्र बोल्न खोज्दा केही अप्ठ्यारा त झेल्नै पर्ला, तर नडराउ। तिमीले सधैँ सत्य बोल्नु नै पर्छ, तब मात्र तिमी आफ्ना सबै प्रयत्नहरूमा सफल हुनेछौ। बाबाले निर्भयताबारे एउटा सानो उदाहरण दिँदै भन्नुभयो, एकपटक एउटा चोरले एउटी महिलाको सुनको सिक्री लुछेर भाग्यो। त्यो सिक्री मोटो थियो। पुलिसले चोरलाई पक्रेर महिलालाई सिक्री देखाउँदै सोध्यो, आमा, यो तपाईँको हो? महिलाले जवाफ दिइन्, हो, यो मेरै हो। त्यसपछि पुलिसले गर्नुपर्ने काम भने गरेन। उल्टै ती महिलालाई सोध्यो, यो सिक्रीमा कतिवटा गोला चक्का छन्? महिलाले जवाफ दिइन्, मैले त्यही सिक्री लगाउने गरे पनि यसमा कतिवटा चक्का छन् भनेर कहिल्यै गनेकै छैन। उनले पनि पुलिस अधिकारीलाई उसको दारीमा कतिवटा रौँ छन् भन्न सक्छौ भनी सोधिन्। पुलिस अधिकारीले कुनै जवाफ दिन सकेन। त्यसपछि उनले भनिन्, तिमी आफ्नो दारी प्रत्येक दिन काट्छौ र पनि त्यसमा भएको रौँ कति छन् थाहा पाउँदैनौ। त्यसरी नै म पनि आफ्नो सिक्री प्रत्येक दिन लगाए पनि यसमा भएको चक्का म गन्ती गर्दिन। तिनले नडराई सत्य बोलेर पुलिसबाट आफ्नो सिक्री फिर्ता लगिन्। त्यसैले सत्य बोल्न कहिल्यै नडराऊ, बरु तिमीले सत्यका लागि लड्नुपर्छ। सत्य सदा अटल रहेर तिमीलाई विजयी बनाउनेछ। सत्यमेव जयते, अर्थात् सत्यको सधैँ जित हुन्छ। त्यसैले सधैँ सत्य बोल। सत्य र प्रेमलाई पछ्याउ। प्रेम नै सत्य हो, सत्य नै प्रेम हो। जब तिमीले सत्य र प्रेमलाई आफ्ना दुई आँखा सरी रक्षा गर्छौ, सबै प्रयासमा सफल हुनेछौ। मुखले मात्रै भक्ति भक्ति भन्नुको अर्थ हुँदैन। तिमी बुद्धिमान र शिक्षित त होलाउ, तर यदि तिमीमा विवेक छैन भने सबै थोक बेकार हुन्छ। विवेक अत्यावश्यक छ। कुनै पनि काम गर्नु पहिले त्यो सही छ कि गलत भनी बुझ। यदि तिमीलाई सही छ भन्ने लाग्छ भने अघि बढ।
साई प्रेम दे, शांति दे, आनंद दे, साई प्रेम दे।
साई प्रेम दे, शान्ति दे, आनंद दे, साई प्रेम दे।
बाबा प्रेम दे, शांति दे, आनंद दे, साई प्रेम दे।
बाबा प्रेम दे, शान्ति दे, आनंद दे, बाबा प्रेम दे।
तुम हो बाबा दया के सागर,
तुम हो बाबा दया के सागर।
तुम हो गुण मंदिर नटनागर,
तुम हो गुण मंदिर नटनागर।
आदि अनंत है सत्य सनातन,
आदि अनंत है सत्य सनातन।
आदि अनंत है सत्य सनातन,
आदि अनंत है सत्य सनातन।
अलख निरंजन साई नारायण,
अलख निरंजन साई नारायण।
अलख निरंजन साई नारायण,
अलख निरंजन साई नारायण।
सच्चिदानंद प्रभु कृपालु प्रेम दे, शांति दे, आनंद दे, साई प्रेम दे।
साई प्रेम दे, शान्ति दे, आनंद दे, साई प्रेम दे।
बाबा प्रेम दे, शांति दे, आनंद दे, साई प्रेम दे।
बाबा प्रेम दे, शान्ति दे, आनंद दे, बाबा प्रेम दे।
दे, शान्ति दे, आनंद दे, साई प्रेम दे।
साई प्रेम दे, शान्ति दे, आनंद दे, साई प्रेम दे।
तुम हो बाबा दया के सागर,
तुम हो बाबा दया के सागर।
तुम हो गुण मंदिर नट नागर,
तुम हो गुण मंदिर नट नागर।
आदि अनंत है सत्य सनातन,
आदि अनंत है सत्य सनातन।
अलख निरंजन साई नारायण,
अलख निरंजन साई नारायण।
सच्चिदानंद प्रभु कृपालु प्रेम दे, शान्ति दे, आनंद दे, साई प्रेम दे।
साई प्रेम दे, शान्ति दे, आनंद दे, साई प्रेम दे।
साई प्रेम दे, शान्ति दे, आनंद दे, साई प्रेम दे।
साई प्रेम दे, शान्ति दे, आनंद दे, साई प्रेम दे।
साई प्रेम दे, शान्ति दे, आनंद दे, साई प्रेम दे।
आदरणीय श्रोता, भजनमा अत्यन्त आनन्द छ। भगवान बाबा भन्नुहुन्छ, भजनबाट प्राप्त गरे जस्तो आनन्दलाई तिमी अरू केहीबाट पाउन सक्दैनौ। त्यसैले भजनमा सामेल हुनु आवश्यक छ। अरू कसैले तिमीले गरेको भजन सुनोस् वा नसुनोस्, वास्ता नगर। तिमी तिम्रो गायनको आनन्दमा रहु। आफूले गाएको भजनमा एकाग्र बन। तिमीले गाएको भजनलाई पछ्याउने कोही भएन भने कहिल्यै चिन्ता नगर। तिमीले स्वयंका लागि गाउन सक्छौ, म अति खुसी हुन्छु। आदरणीय श्रोता, आज विश्वभरि नै समस्या र कठिनाई व्याप्त छ। मानिसहरू स्वार्थीपन र स्वार्थले भरिएका छन्। जहाँ स्वार्थीपन र स्वार्थ हुन्छ, त्यहाँ हार अथवा असफलता हुन्छ। सबै प्रयत्नहरूमा सफल भएर आदर्श जीवन यापन गर्न सक्नुपर्छ। भगवान बाबा भन्नुहुन्छ, यसभन्दा ठूलो तिमीले मलाई दिन सक्ने अर्थ केही छैन। जब तिमीले असल काम हासिल गर्छौ, म अति नै खुसी हुन्छु। मैले तिमीबाट आशा राखेको ठूलो सम्पत्ति यही नै हो। मेरा लागि होइन, तिम्रो आफ्नै भलोका लागि असल नाम कमाऊ। तिमीहरू जहाँ सुकै भए पनि भगवानको नाम चिन्तन गर्न कहिल्यै नछोड। तिमीले उहाँलाई राम, कृष्ण, गोविन्द, नारायण, मधुसूदन आदि कुनै पनि नाम लिएर बोलाउन सक्छौ। नाम फरक हुन सक्लान्, तर भगवान भने एकै हुन्। त्यसैले भगवानलाई तिम्रो हृदयमा स्थापित गर, सत्यको पालना गर, प्रेम र सत्यलाई तिम्रो हृदयको ढुकढुकीमा जम्मा गर। भगवान बाबा भन्नुहुन्छ, नरिसाऊ, आफ्नो क्रोधमाथि नियन्त्रण गर, धैर्य बढाऊ र शान्तिपूर्ण भएर बाँच। सबैलाई खुसी तुल्याउन सम्भव नहोला, बरु आफू स्वयंले यस्तो आचरण गर जसले ईश्वरलाई प्रसन्न बनाओस्। यस संसारमा प्रत्येक मानिस सुखी हुन चाहन्छ। साँचो सुख कहाँ पाइन्छ? साँचो शान्ति एवं सुख भगवानको भजन गाउनुमा छ। त्यसैले गुरु नानकले समूह साधनाका रूपमा भजन थालेका थिए। समूहमा एकसाथ ईश्वरको महिमा गान गरेमा कम्तीमा एकजना मानिसको भए पनि हृदय ईश्वरतिर मोडिन्छ। आदरणीय श्रोता, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रममा छौं।
यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौं। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमंगल रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 3887, 3887, काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस saisumangal, saisumangal@gmail.com र वेबसाइट www.srisatyasai.org.np। आदरणीय श्रोता, आजको निर्धारित समय सकिएको छ। कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं। सत्यमा अडिग रहेर सबैलाई एकै देखौं, पवित्र बनौं र दिव्यताको बाटोमा लम्कौं। भगवान बाबाबाट हामी सबैलाई सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाको सही बाटोमा अघि बढ्ने अनुग्रह मिलोस्। जय साईराम।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः।
साई सुमंगल।
ओम श्री साईराम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश, संगीतमय भजन र साई अभियानका प्रसंगहरू लिएर हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरूका रेडियोमा आउँछौं, साथ पाउने आशा राख्दै। यो कार्यक्रम सम्पूर्ण जगतको हितका लागि भगवान श्री सत्य साई बाबाबाट प्राप्त सन्देश हो। यसको लाभ सबैलाई उत्तिकै उपलब्ध छ। भगवान बाबाले भन्नुभएको छ, हरेक प्राणीमा ईश्वरको वास छ, तर त्यसलाई अनुभव गर्न प्रत्येकले ऊभित्र रहेका मानवीय गुण मध्येका सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउनुपर्छ, तिनलाई उजागर गर्नुपर्छ। आफ्ना व्यवहारमा ती मूल्यलाई उतार्न सके नसकेको लेखाजोखा गर्दै प्रत्येकले आफूलाई सुधार्नुपर्छ। यही नै सम्पूर्ण मानव जातिलाई भगवान श्री सत्य साई बाबाको विशेष सल्लाह हो। मानवलाई माधवको तहमा उक्लन उहाँले सुझाउनु भएको उपाय यही हो। आदरणीय श्रोता, एकपटक एक शिष्यले आफ्ना गुरुसँग आग्रह गरे, गुरुजी कृपया मलाई ज्ञान प्रदान गर्नुहोस्।
गुरु एउटा ओडार बाहिर बसिरहनु भएको थियो। उहाँले उत्साह साथ भन्नुभयो, बाबु, यहाँ अँध्यारो हुन थाल्यो, म ओडारभित्र बसेर तिमीलाई सिकाउँछु। भित्र गएर त्यहाँ रहेको लालटिन बाल। शिष्य एउटा सलाईको बट्टा लिएर ओडारभित्र गए र लालटिन बाल्ने प्रयास गर्न थाले। बट्टाको पुरै सलाई कोर्दा पनि उनले लालटिन बाल्न सकेनन्। त्यसपछि बाहिर आएर उनले गुरुलाई भने, गुरुजी, लालटिन त खोइ बल्दै बलेन। गुरुले सोध्नुभयो, किन बलेन? खोइ हेरौँ त। शिष्य लालटिन लिएर आए र गुरुले शिष्यलाई लालटिनमा तेल छ कि अर्थो केही भनी हेर्न लगाउनुभयो। शिष्य लालटिन लिएर आए र गुरुले शिष्यलाई लालटिनमा तेल छ कि अर्थो केही भनी हेर्न लगाउनुभयो। शिष्यले लालटिनमा हेर्दा तेलको सट्टा पानी पो रहेको थाहा पाए। पानीमा डुबेको हुनाले सलेदो त बल्न सक्दैनथ्यो। गुरुले शिष्यलाई आदेश दिनुभयो, पहिला लालटिनमा रहेको सबै पानी फाल र सलेदोलाई पनि निचोडेर सुकाऊ। त्यसपछि लालटिनमा तेल हालेर सलेदोलाई तेलमा डुबाऊ अनि बाल। शिष्यले गुरुको आदेश अनुसार काम गरेपछि लालटिन बल्यो। लालटिन बलेपछि गुरु शान्त हुनुभयो। एकछिनको पर्खाइपछि शिष्यले गुरुलाई सोधे, गुरुजी, हजुरले मलाई ज्ञान दिन्छु भन्नुभएको थियो, कहिले दिनुहुन्छ? गुरुले जवाफ दिनुभयो, यतिन्जेल त म त्यही त गर्दै थिएँ नि, तिमीले बुझेनौ? यो सुनेर शिष्य झन अलमल्लमा परे। अनि गुरुले भन्नुभयो, यदि हृदयको लालटिन सांसारिक पानीले भरिएको छ र मन रूपी सलेदो सांसारिक विचारमा डुबेको छ भने तिमीले ज्ञानको ज्योति कसरी बाल्न सक्छौ? पहिला संसार बारेका सबै आसक्ति हृदयबाट निकालेर फाल। यस्ता विचारहरूबाट आफ्नो मनलाई पनि निचोरेर सुकाऊ। आफूलाई भगवत प्रेमले भर, तब म तिमीमा भगवान नामको ज्योति बाल्नेछु। त्यो स्वयं नै ज्ञानको ज्योति बन्नेछ। तिमी भगवत प्रेम नभएको र सांसारिकताले भरिएको हृदय लिएर बस्छौ भने कसरी यस्तो ज्ञान पाउलाउ त? दैवी पवित्रता पाउन पनि पहिला आफूमा रहेको विकार फ्याँक्नुपर्छ, तब शुद्धता पवित्रता हुँदै जीव दिव्यतातर्फ लम्किन सक्छ भन्ने यो प्रसंगको अर्थ हो।
गणेश शरणं शरणं गणेश। गणेश शरणं शरणं गणेश। गणेश शरणं शरणं गणेश। गणेश शरणं शरणं गणेश।
एउटा अर्को प्रसंग। एकपटक कुनै मानिस गणेश मन्दिर घुम्दै थियो। त्यत्तिकैमा ठूलो पानी पर्न थाल्यो। ऊ पानीबाट ओतिन मन्दिरभित्र पस्यो र गणेशको मूर्तिसँगै उभियो। उचित मौका पाएर त्यो मानिस मूर्तिको सुँड, चरण आदि स्पर्श गर्न थाल्यो। पेटमा छुँदै गर्दा उसले मूर्तिका नाइटामा हात छिरायो। नाइटाको प्वालमा लुकेर बसेको बिच्छीले उसको औंलामा डस्यो। उसले यो कुरा अरू कसैलाई त भन्न पनि मिलेन, त्यसैले ऊ चुप रह्यो। त्यस्तैमा पानी रोकिएपछि ऊ मन्दिरबाट बाहिरियो, तर आफूलाई भएको पीडा अरूलाई पनि होस् भन्ने सोच उसमा जाग्यो र जताततै प्रचार गर्न थाल्यो, कस्तो आश्चर्य, मैले गणेश मूर्तिका नाइटामा एकपटक मात्र हात छिराएको थिएँ, मैले त पूर्ण शान्तिको अनुभव गरे। यो सुनेर सबैजनाले उक्त मूर्तिका नाइटामा हात छिराए। परिणाम सबैका औंलामा त्यो बिच्छीले डस्यो। सबैजनाले पीडा सहे पनि अनुहारमा खुसी देखाउँदै मन्दिरबाट बाहिरिए। साँचो खुसी लिएर कोही पनि निस्किएनन्। आजका अग्रजहरूको प्रकृति पनि यस्तै छ। उनीहरू आफै सांसारिक जीवनको दुःख सागरमा डुबिरहे पनि अरूलाई भने, ओहो, सांसारिक जीवनमा निकै सुख छ, आनन्दको स्वरूप यही हो, तिमी पनि यहाँ आऊ, तिमी पनि गणेश मूर्तिको नाइटामा औंला छिराऊ र बिच्छीले आफ्नो औंला डस्न लगाऊ भन्ने बनेका छन्। उनीहरू आफ्ना समस्याहरू उजागर गर्दैनन्। यी अनेकौं समस्याहरूलाई न उनीहरू बाहिर प्रकट गर्न सक्छन् न त लुकाउन नै। आदरणीय श्रोता, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, यी सांसारिक र वस्तुगत क्रियाकलापबाट तिमीलाई शान्ति मिल्दैन, तर तिमीले आफ्नो कर्तव्य भने गर्नै पर्छ। हर्ष, विस्मात वा सुख दुःखलाई समान रूपमा लिने गर। तिमीले यी दुवैलाई भगवानको कृपाका रूपमा लिनुपर्छ। इन्द्रिय नियन्त्रण निकै कठिन काम हो। दुःख र सुखको अनुभवका लागि मन नै जिम्मेवार छ भन्ने कुरो बुझ्न जरुरी छ। यदि तिम्रो मन ठिक अवस्थामा छ भने तिमी घरमा या जंगलमा जहाँ रहे पनि खुसी हुन सक्छौ। गन्जागोल मन लिएर जंगल पस्दैमा के तिमीले शान्ति प्राप्त गर्न सक्छौ र? घर या जंगलले शान्ति दिने होइन, शान्ति त मनले मात्र दिन्छ।
शिरडी साई शङ्कर परति बिहारी शङ्कर। शिरडी साई शङ्कर परति बिहारी शङ्कर। शङ्कर भयङ्कर भवभयहारी शङ्कर। शङ्कर भयङ्कर भवभयहारी शङ्कर। शिरडी साई शङ्कर परति बिहारी शङ्कर। परमात्मा शिव शङ्कर पावन पुरुषा शङ्कर।
शङ्कर पावन पुरुष शङ्कर। हे सत्यस्वरूप शङ्कर सत्य साई शङ्कर। हे सत्यस्वरूप शङ्कर सत्य साई शङ्कर। शिरडी साई शङ्कर प्रतिबिहारी शङ्कर। शङ्कर भयङ्कर भवभयहारी शङ्कर। शिरडी साई शङ्कर प्रतिबिहारी शङ्कर। परमात्मा शिव शङ्कर पावन पुरुष शङ्कर। हे सत्यस्वरूप शङ्कर सत्य साई शङ्कर। हे सत्यस्वरूप शङ्कर सत्य साई शङ्कर। शिरडी साई शङ्कर प्रतिबिहारी शङ्कर।
आदरणीय श्रोता, समय निरन्तर बढ्दो छ। बिहानी रात्रिमा परिवर्तन भइरहेको छ, ऋतुहरू परिवर्तन हुँदैछन्, यसरी नै दिनहरू बितिरहेका छन्। वरिपरिका सबै निरन्तर परिवर्तन भइरहेका छन्। मानिसका इच्छाको भण्डार पनि दिनका दिन बढ्दैछ। मानिसको उमेर जति ढल्किँदै जान्छ, सांसारिक आकांक्षाका तरंगहरू बढ्दै गइरहेका छन्। यो नै उसको दुर्भाग्य हो। मानिसहरू कहिल्यै आफ्नो मनको मन परिलाई नियन्त्रण गरी शान्त बन्न खोज्दैनन्। जति जति जीवन बढ्दै जान्छ, उसका इच्छा त्यति नै बढ्दै जान्छन्। आफ्नो आयु बाँकी हुँदै इच्छामा नियन्त्रण राख्न जरुरी छ है। जीवनको अन्त्य कहाँ, कहिले, कसरी हुने हो, कसलाई थाहा। त्यसैले जति छिटो आफ्नो मनको मालिक बन्न सक्यौ, त्यति धेरै शान्तिपूर्वक बाँच्न सकौला। भगवान बाबा भन्नुहुन्छ, आफूले के हेर्छौ, के बोल्छौ, के सुन्छौ र के सोच्छौ भन्ने कुरामा नियन्त्रण गर। दृष्टि, बोली र विचार, यी तीन कुराहरूमा नियन्त्रण राख्न जरुरी छ। यी तीन कुरामा नियन्त्रण रहेमा सबै इन्द्रियहरू त्यसैमा सामेल हुन्छन्। धेरैले दिनदिनै आफ्नो स्मरण शक्ति गुमाउनुको मुख्य कारण ज्यादा बोल्नु हो। कुराकानीको मात्रा जति घटाइयो, मानसिक शक्ति त्यति नै बढेर जान्छ। मानसिक शक्तिको विकास गरेमा तिमी आफूले रोजेको जे पनि प्राप्त गर्न सक्छौ।
जगदीश्वरी साईश्वरी परमेश्वरी परतीश्वरी। जगदीश्वरी साईश्वरी परमेश्वरी परतीश्वरी। जगदीश्वरी साईश्वरी परमेश्वरी परतीश्वरी। जगदीश्वरी साईश्वरी परमेश्वरी परतीश्वरी। महामाया महाशक्ति महेश्वरी। महामाया महाशक्ति महेश्वरी। महाकाली देवी हे सर्वेश्वरी। महाकाली देवी हे सर्वेश्वरी। सन्तोषी माता सुखप्रदायिनी।
सन्तोषी माता सुखप्रदायिनी।
सन्तोषी माता सुखप्रदायिनी।
सन्तोषी माता सुखप्रदायिनी।
हंसवाहिनी ज्ञानदायिनी।
हंसवाहिनी ज्ञानदायिनी।
हंसवाहिनी ज्ञानदायिनी।
हंसवाहिनी ज्ञानदायिनी।
जगदीश्वरी साईश्वरी परमेश्वरी परतीश्वरी।
जगदीश्वरी साईश्वरी परमेश्वरी परतीश्वरी।
जगदीश्वरी साईश्वरी परमेश्वरी परतीश्वरी।
जगदीश्वरी साईश्वरी परमेश्वरी परतीश्वरी।
महामाया महाशक्ति महेश्वरी।
महामाया महाशक्ति महेश्वरी।
महाकाली देवी हे सर्वेश्वरी।
महाकाली देवी हे सर्वेश्वरी।
सन्तोषी माता सुखप्रदायिनी।
सन्तोषी माता सुखप्रदायिनी।
हंसवाहिनी ज्ञानदायिनी।
हंसवाहिनी ज्ञानदायिनी।
हंसवाहिनी ज्ञानदायिनी।
हंसवाहिनी ज्ञानदायिनी।
जगदीश्वरी साईश्वरी परमेश्वरी परतीश्वरी।
आजका मानिसहरूले आफ्नो मानसिक शक्ति गुमाइरहेका छन्। उनीहरू झन्झन शक्तिहीन र कमजोर बन्दै गइरहेका छन्। शरीर बलियो देखिए पनि यो निष्क्रिय बन्दो छ। शरीरको आफ्नै जीवन हुने होइन, आत्माले शरीरमा जीवन हाल्छ। आत्मासँगको सम्बन्धले मात्र शरीरले काम गर्न सक्ने हो। तिमीसँग लाखौं पर्ने मोटर गाडी होला, तर यदि त्यसमा इन्धन छैन भने त्यो एक इन्च पनि चल्न सक्दैन। त्यसैगरी आत्मा बिनाको शरीरमा पनि जीवन हुँदैन। यसरी हेर्दा शरीर आफैमा निष्क्रिय छ।
तर यसका सबै विभाग तथा इन्द्रियहरू आत्माकै कारणले सक्रिय हुन्छन्। त्यसैले भगवान बाबा भन्नुहुन्छ, यदि तिमी आत्मामा आफूलाई समर्पण गर्छौ भने तिम्रा सबै इन्द्रियहरू भगवानका नियन्त्रणमा रहन्छन् र तिमी आत्माको शक्ति पाउने बन्छौ। यदि आफूभित्र भगवानलाई राख्यौ भने तिमीले इन्द्रियका बारेमा चिन्ता लिनै पर्दैन। मानिस इन्द्रियको मालिक बन्नुपर्छ। यदि तिमी वास्तविक मालिक बन्न चाहन्छौ भने आफ्ना इन्द्रियलाई अधीनमा राख। यसो गर्ने एउटा मात्र तरिका छ, भगवानको निर्देशन अनुसार गर, भगवानप्रति विश्वास दृढ बनाऊ, भगवान नामले इन्द्रिय भिजाऊ। यो नै सफल साधनाको राजमार्ग हो। अस्थिर मनको चञ्चलताको दास आफूलाई नबनाऊ। आफ्ना इच्छाहरूमा सके जति नियन्त्रण राख। भावनाका उथल पुथललाई साक्षी बनेर हेरी मात्र राख। सत्य वचन बोल, किनभने सत्यबाट तिमीले जीवनमा सबै हासिल गर्न सक्नेछौ।
घनश्यामा सुन्दरा,
घनश्यामा सुन्दरा,
घनश्यामा सुन्दरा,
घनश्यामा सुन्दरा,
बंसीधर प्रभु कृष्ण कन्हैया,
बंसीधर प्रभु कृष्ण कन्हैया,
बंसीधर प्रभु कृष्ण कन्हैया,
बंसीधर प्रभु कृष्ण कन्हैया,
तू ही मेरे माँ बाप भैया,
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 घनश्यामा सुन्दरा,
घनश्यामा सुन्दरा।
आदरणीय श्रोता, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रममा छौं। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि यहाँहरूमा श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौं। सम्पर्कका लागि हाम्रो ठेगाना हो साई सुमंगल रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 3887, 3887, काठमाडौँ, नेपाल। हाम्रो इमेल एड्रेस saisumangal, saisumangal@gmail.com र वेबसाइट www.srisatyasai.org.np। आदरणीय श्रोता, आजको निर्धारित समय सकिएको छ। कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त, अर्को हप्ता फेरि भेट्नेछौं। मनलाई भौतारिन नदिउँ, खराबतर्फ त्यसलाई मोडिनबाट रोकौं, यसलाई ईश्वरोन्मुख बनाउन दृढ रहौं। भगवान बाबाबाट हामी सबैलाई सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाको सही बाटोमा अघि बढ्ने अनुग्रह मिलोस्। जय साईराम।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः।